नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। हिन्दू धर्ममा भगवान शिवलाई संहारक, योगेश्वर महादेव र त्रिनेत्रधारीका रूपमा पूजा गरिन्छ। शिवजीका धेरै प्रसिद्ध तीर्थस्थल छन्, जसमध्ये अमरनाथ गुफा एक अद्वितीय धार्मिक स्थल हो। यो गुफा हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो, जहाँ हरेक वर्ष लाखौं भक्तजन कठिन हिमाली यात्रा पार गरेर पुग्छन्। अमरनाथ गुफा जम्मू कश्मीर राज्यको अनन्तनाग जिल्लामा अवस्थित छ। गुफाभित्र हिउँबाट प्राकृतिक रूपमा बन्ने शिवलिङ्गको दर्शन गर्न शिवभक्तहरू श्रावण महिनामा विशेष रूपमा पुग्छन्। पौराणिक कथाहरू अनुसार भगवान शिवले यही गुफामा माता पार्वतीलाई अमरत्वको रहस्य सुनाउनु भएको थियो। यस गुफासँग धार्मिक, ऐतिहासिक र वैज्ञानिक पक्षहरू जोडिएका छन्। हजारौं वर्षदेखि यो स्थान एक चमत्कारी तीर्थस्थलका रूपमा रहँदै आएको छ। प्राकृतिक हिम शिवलिङ्ग, कठोर यात्रा मार्ग र पौराणिक महत्त्वका कारण अमरनाथ गुफा हिन्दू धर्ममा विशेष स्थान राख्दछ। अमरनाथ गुफाको भौगोलिक अवस्था। अमरनाथ गुफा हिमालय पर्वतको कडा हिउँयुक्त क्षेत्रमा अवस्थित छ। यो श्रीनगर सहरबाट लामो दूरीमा रहेको छ। गुफासम्म पुग्न पहलगाम वा बालटाल मार्ग हुँदै लामो यात्रा गर्नुपर्छ। समुद्री सतहबाट उच्च स्थानमा भएकाले यहाँको तापक्रम निकै कम हुन्छ। गुफासम्म पुग्न दुई मुख्य मार्ग छन्। पहलगाम मार्ग लामो भए पनि तुलनात्मक रूपमा सुरक्षित छ। बालटाल मार्ग छोटो छ तर अत्यन्तै जोखिमयुक्त छ। यात्राको क्रममा भक्तजनहरू कठिन हिमाली बाटाहरू पार गर्न बाध्य हुन्छन्। तर आस्थाले भरिएका भक्तजनहरू यी कठिनाईहरू सामना गर्दै अमरनाथ महादेवको दर्शन गर्न पुग्छन्। अमरनाथ गुफाको पौराणिक कथा। एक दिन माता पार्वतीले भगवान शिवलाई सोध्नुभयो, हे महादेव, तपाई सधैँ युवा हुनुहुन्छ तर म बिस्तारै बुढी हुँदैछु। यसको रहस्य के हो? भगवान शिव मुस्कुराउँदै उत्तर दिनुहुन्छ, यो अमरत्वको रहस्य हो। माताले यो रहस्य जान्न चाहेपछि शिवजीले सोच्नुभयो, यो ज्ञान संसारलाई थाहा भएमा सबै अमर भइहाल्नेछन्। त्यसैले उहाँले एकान्त स्थान खोज्नुभयो जहाँ उहाँले मात्र पार्वतीलाई यो रहस्य सुनाउन सकुन्। उहाँले एउटा सुरक्षित गुफा रोज्नुभयो। गुफामा जानु अघि उहाँले नन्दीलाई छोड्नुभयो, आफ्ना गहना त्याग्नुभयो र सर्पहरूलाई अलग गर्नुभयो। पछि उहाँले चार दिशामा अग्नि बालेर कुनै पनि बाहिरी प्राणी गुफामा पस्न नसक्ने बनाउनुभयो। जब शिवजीले अमर कथा सुनाउन थाल्नुभयो तब गुफाभित्र रहेका परेवालाई उहाँले देख्न सक्नु भएन। ती परेवा लुकेर बसेका थिए। शिवजीको कथा सुन्ने बित्तिकै ती परेवा अमर भए। आज पनि ती परेवा गुफामा देखिने बताइन्छ। ऐतिहासिक प्रमाणहरू। अमरनाथ गुफा अत्यन्त प्राचीन मानिन्छ। कल्हणद्वारा लिखित राजतरङ्गिनी ग्रन्थमा अमरनाथ गुफाको वर्णन गरिएको छ। यस ग्रन्थ अनुसार अमरनाथको पूजा प्राचीनकालदेखि नै हुँदै आएको थियो। मध्यकालीन यात्रीहरूले पनि अमरनाथको वर्णन गरेका छन्। केही किंवदन्ती अनुसार एक गोठालो बुटा मलले गुफा पुनः पत्ता लगाएको थियो। आधुनिक समयमा यो गुफा भारतका प्रमुख धार्मिक स्थलहरूमध्ये एक बनेको छ। अमरनाथ यात्रा र यसको कठिनाईहरू। हरेक वर्ष श्रावण महिनामा अमरनाथ यात्रा आयोजना गरिन्छ। भक्तजनहरू पहाडी क्षेत्र पार गर्दै हिमालको उचाइमा रहेको गुफासम्म पुग्छन्। यात्रा अत्यन्त कठिन मानिन्छ। यात्राका क्रममा भक्तजनहरू विभिन्न बाधा सामना गर्नुपर्छ। उच्च उचाइका कारण धेरैलाई शारीरिक कठिनाई महसुस हुन्छ। चिसो मौसम, अप्ठ्यारो बाटो, हिमपहिरोको जोखिम र अक्सिजनको कमीले यात्रा झन चुनौतीपूर्ण बनाउँछ। तर भक्तजनहरूको आस्था यति बलियो छ कि उनीहरू सबै कठिनाई सहेर पनि यात्रा पूरा गर्छन्। शिवभक्तहरूका लागि अमरनाथ यात्रा केवल धार्मिक अनुष्ठान मात्र होइन, यो भक्तिको एउटा ठूलो परीक्षा पनि हो। हिमशिवलिङ्गको वैज्ञानिक रहस्य। अमरनाथ गुफामा हरेक वर्ष बर्फबाट शिवलिङ्ग बन्ने गर्छ। यो प्राकृतिक रूपमा बन्ने हिमशिवलिङ्ग चन्द्रकलासँगै घटबढ हुन्छ। पूर्णिमाका दिन यो लिङ्ग ठूलो हुन्छ भने अमावस्याका दिन सानो हुन्छ।
वैज्ञानिक दृष्टिकोणले हेर्दा गुफाभित्रको वातावरण निकै चिसो भएकाले त्यहाँ जलवाष्प जमेर शिवलिङ्ग बन्ने गर्छ। यो प्रक्रिया प्राकृतिक भए पनि भक्तजनहरू यसलाई शिवजीको चमत्कार मान्छन्। अमरनाथको धार्मिक महत्त्व। अमरनाथ गुफा केवल एउटा तीर्थस्थल मात्र होइन, यो हिन्दू धर्मको गहिरो आस्थासँग जोडिएको स्थल हो। हिन्दू शास्त्रहरूमा भनिएको छ कि जसले अमरनाथ गुफाको दर्शन गर्छ, उसले शिवजीको विशेष कृपा प्राप्त गर्छ। अमरनाथ यात्रामा जाने भक्तजनहरूलाई मानसिक र शारीरिक रूपमा बलियो हुन आवश्यक हुन्छ। यात्रा गर्दा उनीहरू शिव नामको जयघोष गर्छन्। बोल बमको नारा लगाउँदै भक्तजनहरू अघि बढ्छन्। अन्तिम निष्कर्ष। अमरनाथ गुफा धार्मिक, ऐतिहासिक र वैज्ञानिक दृष्टिले महत्त्वपूर्ण स्थल हो। भगवान शिवको पवित्र वासस्थान मानिने यो स्थानले लाखौं भक्तजनहरूलाई आकर्षित गर्छ। कठोर यात्रा भए पनि भक्तजनहरू आस्थाले भरिएका हुन्छन्। हजारौं वर्षदेखि यो स्थान हिन्दू धर्मको महत्त्वपूर्ण केन्द्र रहँदै आएको छ। शिवजीप्रतिको विश्वास, भक्तजनहरूको समर्पण र गुफाको अद्भुत वातावरणले अमरनाथलाई हिन्दूहरूको आस्थाको अमूल्य धरोहर बनाएको छ। हर हर महादेव। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।